हेलो एभ्रिवान, नमस्ते। र हेर्नुहोस् त, आज पनि म मुकबाङ गर्दैछु। यो चाहिँ मुस्ताङको सिमीको दाल, यसमा चाहिँ घिन्ती मिसाएको छ। यो चाहिँ चिकन भइहाल्यो, मिक्स फ्राई पनि छ, तिते करेला छ, अनि न्युरो छ, थेबे छ है, अनि राइस छ, चटनी छ। आज चाहिँ म यो खाना गरेको छु। यो चाहिँ लोकल केरा हो, यो त्यतिकै राखेको, मैले खान त सकिनँ है। यो चाहिँ एकदम ठुल्ठुलो छ। मेरो आमाले आज म्याग्दीदेखि लिएर आउनुभएको। अनि मसँग चाहिँ एप्पल जुस, एप्पल होइन, यो पाइनएप्पल जुस छ। यो चाहिँ खान गएको छु। भिडियो अन्तिमसम्म हेरिनु होला है त गाइज। नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई पुनः एकपटक मेरो युट्युब च्यानलमा। आज पनि म तपाईँहरू सामु है एउटा सानो मुकबाङ भ्लग लिएर आएको छु र आज मैले के खाँदैछु भने तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो सुरुवाती भिडियोमा है। खासै स्पेसल छैन, तर पनि तपाईँहरूसँग रेगुलर आइराख्न मन लाग्ने भएको भएर एउटा मुकबाङ लिएर आएको छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि कोही नयाँ साथीहरू हुनुहुन्छ भने नमस्कार, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि पुरानो साथीहरूलाई त धेरै धेरै धन्यवाद छ हजुरहरूको साथ सपोर्टको लागि है त। अब सबैजना एकैचोटि खाउँ न त गाइज। ल, साह्रै भोक लागेको छ। म चाहिँ भर्खरै कामबाट आएर फ्रेस भएर बसेर मुकबाङ गर्दैछु। Pineapple juice. ल, मैले दाल राखेँ। यो चाहिँ घिन्ती हो है त, थकाली ससेज भन्दा पनि हुन्छ। दामी। दामी भएको छ। खुर्सानी पिरो रहेछ।
यो चाहिँ एयर फ्रायरमा बनाएको है। यो चाहिँ म्याग्दीको लोकल केरा, सबैले खान सकिन्न, थोरै। सरी है। साह्रै मिठो छ। ओके गाइज, फाइनली मैले सकेँ है। हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला। अहिलेको यो रेनी सिजनमा एकदम, मेरो पहिलाको भ्लगमा पनि हेर्नुभयो होला कस्तो खोला बढेर पानी परेको बेलामा कस्तो हुन्छ भनेर। सब सेफ भएर बस्नुहोला है। अर्को भ्लगमा फेरि भेटौँला। अहिलेको लागि बिदा हुन्छु। Bye bye guys, bye bye.